दर्शकवृन्द नमस्कार। चीनबाट नेपालमा 6 वटा वायुसेवा कम्पनीको उडान तर नेपालको शून्य भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। छिमेकी मुलुक चीनबाट नेपालमा 6 वटा वायुसेवा कम्पनीले उडान गर्छन्। चिनिया कम्पनीले हप्तामा 48 हवाई उडान गरिरहँदा नेपाली वायुसेवा कम्पनी हङकङ बाहेक चीन शासित कुनै गन्तव्यमा उड्दैनन्। नेपाल चीन बीचको हवाई सम्झौता अनुसार नेपाली वायुसेवा कम्पनीले हप्तामा 70 वटासम्म उडान गर्नुपर्ने हो, तर जहाज र अनुमतिका कारण त्यस्तो नभएको नेपाल खबर अनलाइनले लेखेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाका अनुसार चीन उडानका लागि नेपाली एयरलाइन्स कम्पनीसँग विमान नै पर्याप्त छैनन्। सन् 2014मा निगमले नेपाली व्यापारी बाक्लै आउजाउ हुने क्वाङचौमा उडान अनुमति मागे पनि चिनिया पक्षबाट स्वीकृत नै भएन। निगमले बेजिङका लागि पनि उडान अनुमति मागेको थियो। अहिले चीन उडानका लागि निवेदन दिने वायुसेवा कम्पनीमा तिब्बत एयरलाइन्सको 49% लगानी भएको हिमालय एयरलाइन्स एउटा हो। हिमालयले 3 वर्ष अघि छन्दु लासा काठमाडौँ उडान अनुमतिका लागि निवेदन दिएको थियो। हालसम्म अनुमति पाएको छैन। Air China, Cathay Dragon, China Eastern, China Southern, Sichuan र तिब्बत एयरलाइन्सले चिनिया सहरहरूबाट काठमाडौँ उडान गरिरहेका छन्। नेपाल चीन हवाई सम्झौता अनुसार नेपाली वायुसेवा कम्पनीले चीनका 7वटा सहरमा 70 वटासम्म उडान गर्न पाउँछन्। Beijing, Shanghai, Lhasa, Guangzhou, Kunming, Chengdu र सियान नेपाली वायुसेवाले उडान गर्न पाउने गन्तव्य हुन्।